मुटुमा डाक्टरले भनिदिनु भयो प्वाल छ, आमा र बुवा तनावमा हुनुहुन्छ, होइन?
हो।
यस्तो अवस्था चाहिँ कस्तो खालको बेलामा देखिन्छ र त्यो जटिल समस्या हो वा चाहिँ त्यो बिस्तारै सरल हुँदै जान्छ?
हो, त्यसैले त्यो क्याटेगोरीमा हजुरलाई मैले निवेदन गरेँ, त्यो क्याटेगोरीमा भर पर्छ। जस्तो भनौँ न, अब मुटुमा प्वाल भनेर एएसडी मात्रै छ होइन, सिम्पल पिएफओ 2 mm को 3 mm को पिएफओ मात्रै छ भने चाहिँ त्यसले कि धेरै असर नगर्ला।
ए ओके।
हामी पनि भन्छौँ होइन, हामी हेर्दै जाउँ, अब मुटुको स्क्रिनिङ गर्दै जाउँ, बच्चाको तौल बढाउँ होइन, खानपिनहरू बढाएपछि बच्चाको वेट बढाएपछि यो 3 महिना 4 महिनामा हामी यो आफै पनि बन्द हुन्छ भनेर भन्छौँ होइन। र अब अर्को आयो तपाईँको भेन्ट्रिकुलर सेप्टल डिफेक्ट, मैले जुन भने तपाईँको भेन्ट्रिकुलर सेप्टल डिफेक्टमा तपाईँको 3टादेखि 4वटा टाइप्स हुन्छ त्यसमा होइन।
हो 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 हो
त्यसमा तपाईँको चाहिँ अब सबएओर्टिक भन्छ, मस्कुलर भन्छ, पेरिमेम्ब्रेनस भन्छन् होइन। त्यसमा चाहिँ बेसिकली मस्कुलर भिएसडी चाहिँ छिटो टालिन्छ, त्यो पछि अलिक सानो सानो रहेछ भने होइन, 1 to 2 3 mm को। तर अब पेरिमेम्ब्रेनस भिएसडी छ, एकदमै त्यो भेन्ट्रिकल्सको बिचको छेउमा गएर लामै प्वाल छ होइन, 4 mm को 5 mm को, त्यस्तो भयो भने चाहिँ अलिकति दुःख दिन्छ उपचारमा होइन।
समस्या।
अब आजकलको इरामा चाहिँ यो फिटल इकोको इरा पनि आइरहेछ, हामी कहाँ काठमाडौँमा धेरै ठाउँमा पनि हुन्छ यो। त्यसैले आमाको पेटमा पनि भिडियो एक्सरे गरेर होइन, मुटुको भिडियो एक्सरे गरेर चाहिँ यो यति प्वाल छ, यति साइज छ भनेर भन्ने अवस्था पनि अहिले छ कुनै ठाउँमा, धेरै ठाउँमा भनौँ काठमाडौँ मेडिकल कलेज धेरै जस्तो यस्तो मेडिकल कलेजहरूमा र अरू ठाउँमा पनि अहिले यो हामी भन्न सक्छौँ होइन।
ए
अब यो नेचुरली किनभने एउटा पेरेन्ट्सको लागि चाहिँ यो एउटा तनावको कुरा हो होइन। तर सबै मुटुको प्वाल हुँदैमा मुटु फेल हुने त्यस्तो भनेको हुँदैन होइन। त्यसको साइज र त्यसको चाहिँ त्यो बिहेभियर भन्छौँ हामी, त्यो नेचुरल हिस्ट्री भन्छौँ हामी त्यसलाई। त्यसले चाहिँ कतिसम्मको बेबीसँग आउटकममा राम्रो हुँदै गर्छ, हामी फलो गर्छौँ त्यसलाई होइन। अब देखिएको कुरा चाहिँ हामीले भन्नुपर्ने हुन्छ, किनभने अब एएसडी ठुलो देखिरहेको छ, 4 mm को भिएसडी देखिरहेछ होइन। हामीले अब सानो कहिलेकाहीँ पिडिए पनि देखिरहेको हुन्छ, जसले चाहिँ अब तुरुन्तै त हामी त्यसलाई के पनि गर्दैनौँ पेटेन्ट डक्टर आर्टरीलाई, तर त्यसलाई चाहिँ 20 दिन पछाडि 25 दिन 12 दिनमा तपाईँको अक्सिजन पुगेन, फिडिङ डेभलप गरेन होइन, तपाईँको चाहिँ अब फोक्सोमा र मस्तिष्कमा तपाईँको मस्तिष्क स्राव जस्तो आइभिएच जस्तो देखियो भने चाहिँ हामी त्यसलाई क्लोज गर्न खोज्छौँ औषधिहरू दिएर होइन पिडिएलाई। त्यसैले जुन हामी मेडिकल कलेज काठमाडौँ मेडिकल कलेजमा गर्छौँ, प्यारासिटामोल इन्जेक्सन दिन्छौँ, 6 दिनदेखि 7 दिनमा बन्द हुन्छ।
नर्मल खालको प्वाल देखिने कुरा भनेको धेरै ठुलो जटिल होइन, त्यो समस्या होइन,
हो, त्यसैले हो जसले भने अब डराउनुहुन्छ होइन, डेफिनेटली, किनभने एउटा मदरको हामी सिम्टम्स पनि बुझ्छौँ, किनभने नवजात शिशु itself is a dangerous condition होइन।
रिस्क फ्याक्टर हो।
अब तपाईँ हामीले normal newborn care, normal newborn भए पनि नवजात शिशुमा धेरै समस्याहरू आउँछ कि होइन। त्यो त अब जति त्यो डेप्थमा जाँदै गयो त्यति थाहा हुन्छ होइन। त्यसैले चाहिँ कति कुराहरू हामी त्यसलाई चाहिँ मनन गर्दै हामी त्यसलाई उपचार गर्नेतिर जान्छौँ।